नमस्कार, आजको कक्षामा तपाईहरुलाई हार्दिक स्वागत छ। म तपाईहरुकै शिक्षक ध्रुवराज थापा आजको कक्षामा उपस्थित भइसकेको छु। आज म कक्षा 10 का विद्यार्थीहरूको लागि सामाजिक अध्ययन विषय लिएर उपस्थित भएको छु र यसमा एकाइ 6 अन्तर्गत हामी हाम्रो पृथ्वी जुन एकाइ छ यसको पाठ 11 को नक्सा कार्यको बारेमा आज हामी छलफल गर्नेछौँ। मैले योभन्दा अगाडि पनि तपाईहरुलाई बताएको थिएँ, नक्सा कार्य भन्ने पाठलाई दुई भागमा बाँडिएको थियो। पहिलो भाग जसलाई हामीले क भनेर भनेका थियौँ, अहिले दोस्रो भागलाई हामीले नक्सा कार्य ख भनेर भनेका छौँ। यो दोस्रो भाग हो है त। अब आजको कक्षामा हामी सुरु गर्नुभन्दा अगाडि म तपाईहरुलाई अघिल्लो कक्षामा हामीले के के कुराको बारेमा छलफल गरेका थियौँ त त्यो कुरा बताउँछु। हामीले एउटै पाठलाई दुई भाग गरेको हुनाले हामीले अघिल्लो कक्षामा नक्साको परिचय गरेका थियौँ। त्यसै गरी नक्साका प्रकारहरू के के छन्, कति प्रकारको हुन्छ त्यो कुरा छलफल गरेका थियौँ। त्यसरी नक्सा र चित्रमा के भिन्नता छ भन्ने कुराहरू गरेका थियौँ। अनि भौगोलिक सङ्केतहरू, नक्सामा प्रयोग हुने भौगोलिक सङ्केतहरू कस्ता कस्ता हुन्छन् अनि भौगोलिक सङ्केतहरू किन अन्तर्राष्ट्रिय स्तरको प्रयोग गर्नुपर्छ भनेर भनिएको थियो। त्यसरी नक्सा निर्माणका विभिन्न आठवटा विधिहरूको बारेमा मैले तपाईँहरूलाई जानकारी गराएको थिएँ र धेरै जस्तो विधिहरूको प्रयोग गरेर पनि मैले तपाईँलाई देखाएको थिएँ। अब आज भने हामी आजको कक्षामा के के कुराको बारेमा छलफल गर्छौँ त, अथवा आजका कक्षामा हामी के के कुरा सिक्छौँ त्यो कुराको बारेमा म तपाईँलाई जानकारी गराउँछु। आजको कक्षामा चाहिँ हामी नापो भनेको के हो, नक्सामा प्रयोग हुने नापो के हो, नापो कति प्रकारको हुन्छ भन्ने बारेमा म तपाईँलाई उदाहरणसहित बताउनेछु। त्यस्तै गरी नापोका प्रकारहरूको कुरा भइहाल्यो। अनि दूरी पत्ता लगाउने, नक्सामा दूरी एक ठाउँदेखि अर्को ठाउँको दूरी कसरी पत्ता लगाउन सक्छौँ हामी, त्यो कुरा पनि हामी गरेर हेर्नेछौँ। त्यस्तै गरी नक्सामा प्रयोग हुने भौगोलिक सङ्केतहरू कस्ता कस्ता हुन्छन्, ती भौगोलिक सङ्केतहरू एक एक गरेर म तपाईँहरूलाई बनाएर देखाउनेछु। र नक्सा निर्माणका अभ्यासहरू, हामीले नक्सा निर्माण गर्ने अभ्यासहरू म तपाईँहरूलाई यस अन्तर्गत नेपालको नक्सा बनाउने जुन अभ्यास तपाईँको किताबमा दिएको छ एउटा तरिका, त्यो कुरा सिकाउनेछु भने अर्को चाहिँ जालीदार विधिबाट नेपालको नक्सा कसरी बनाउन सकिन्छ त्यो कुरा पनि म तपाईँहरूलाई सिकाउनेछु। त्यसै गरी अफ्रिका, उत्तर अमेरिका र दक्षिण अमेरिका महादेशको नक्सा चाहिँ वर्ग विधिद्वारा, वर्ग विधि प्रयोग गरेर हामीले कसरी बनाउन सक्छौँ त्यो कुरा पनि म तपाईँहरूलाई बताउनेछु, सिकाउनेछु। त्यति मात्रै होइन, हामी सकेसम्म नेपालको नक्सा अनि अफ्रिकाको नक्सा, अमेरिकाको नक्सा र दक्षिण अमेरिकाको नक्सामा महत्त्वपूर्ण कुराहरू भर्ने तरिका पनि सिक्नेछौँ र भरेर हेर्नेछौँ है त। ल, अब जाउँ सबैभन्दा पहिला नापो। नापो भनेको के हो त? हामीले नक्सामा नापो अनिवार्य हुन्छ भन्ने कुरा गरेका थियौँ होइन, नक्सामा नापो अनिवार्य हुन्छ भनेका थियौँ। अब नापो भनेको के हो त भन्दा जमिनको वास्तविक दूरी र नक्सामा प्रयोग भएको दूरी बिचको अनुपातलाई नै नापो अथवा स्केल भनेर भनिन्छ। नक्सामा प्रयोग भएको दूरी र वास्तविक जमिनको दूरी बिचको अनुपातलाई हामी नापो भन्छौँ। स्केल वा नापोको प्रयोग कागजको आकारमा भर पर्छ। हामीले ठुलो आकारको कागजमा नक्सा बनाउँदैछौँ कि सानो आकारको कागजमा नक्सा बनाउँदैछौँ, त्यसको आधारमा स्केल कति राख्ने भन्ने कुराहरू भर पर्छ। सानो नापो भएका नक्साले सीमित विवरण दिन्छ भने ठुलो नापो भएका नक्साले धेरै विवरणहरू दिन सक्छ। यो कुरा पनि हामीले बुझ्नु पर्यो। नक्सामा उल्लेख भएका नापो वास्तविक स्केलभन्दा कम हुन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो, किनभने हामी जमिनको आकार जत्रो छ त्यत्रै नक्सा त बनाउन सक्दैनौँ। वास्तवमा नक्सा भनेको जमिनको वास्तविक स्वरूपभन्दा सानो घटाएरै बनाइन्छ हैन। त्यस हुनाले नक्सामा प्रयोग गरेको नापो चाहिँ वास्तविक स्केलभन्दा धेरै कम हुन्छ, त्यो कुरा बुझ्नु पर्यो। नापो वा स्केललाई सानो वा ठुलो बनाएर पनि हामीले देखाउन सक्छौँ। नापोलाई हामीले आवश्यकता अनुसार ठुलो नापो पनि राख्न सक्छौँ, सानो नापो पनि राख्न सक्छौँ। यो नापोसँग सम्बन्धित केही कुराहरू तपाईँलाई मैले बताएँ। अब म तपाईँहरूलाई नापो कति प्रकारका हुन्छन् त, कस्ता कस्ता नापो प्रयोग भएको हुन्छ भन्ने कुराको बारेमा तपाईँहरूलाई म यहाँ बताउँछु है त। अब नापो कति प्रकारको हुन्छ त भन्दा नापोलाई तीन तरिकाबाट प्रस्तुत गर्न सकिन्छ अथवा नक्सामा तीन किसिमका नापोहरू प्रयोग गरिएको हुन्छ। यसको अर्थ एउटै नक्सामा तीन किसिमको नापो प्रयोग गरिएको हुन्छ भने होइन, हामीले नक्सामा तीनमध्ये कुनै एउटा नापो चाहिँ प्रयोग गर्नुपर्छ अथवा प्रयोग गरिएको हुन्छ। त्यो नक्सामा प्रयोग गर्ने नापोहरूमध्ये कथनात्मक नापो एउटा नापो हो, अर्को प्रतिनिधि भिन्न नापो यो अर्को खालको नापो हो र चित्रात्मक नापो यो अर्को खालको नापो हो। तपाईहरुले यी नापोहरू कुन कुन नापोहरू देख्नु भएको छ अथवा यी नापोहरूको बारेमा तपाईलाई केही जानकारी छ? नक्साको अध्ययन गर्दा अथवा नक्सा हेर्दाखेरि तपाईको एटलस हेर्दाखेरि त्यहाँ चाहिँ तपाईले यस्ता नक्सामा नापोहरूको प्रयोग भएको हेर्नु भएको छ कहिले? ल, यदि हेर्नुभएको छ भने ठिकै छ, छैन भने अबदेखि यो कुरा पनि राम्रोसँग ध्यान दिनु पर्यो है त। नक्सामा नापो प्रयोग गरिएको हुन्छ अनि यो नापो चाहिँ कुन प्रकारको नापो हो भन्ने कुरा चाहिँ तपाईँले चाहिँ थाहा पाउनु पर्यो है। किनभने तपाईँले नक्साको बारेमा अध्ययन गर्ने, नक्साको बारेमा अध्ययन गरेको भएको हुनाले, सामाजिक अध्ययनको विद्यार्थी भएको हुनाले तपाईँले नक्साको बारेमा धेरै कुराहरू सिक्नुपर्ने हुन्छ। अब हेरौँ कथनात्मक नापो भने कस्तो खालको नापो हो त। हेरौँ है त। कथनात्मक नापो भनेको यस्तो नापोमा कागज र जमिनको दूरीलाई शब्दद्वारा व्यक्त गरिएको हुन्छ, शब्दद्वारा व्यक्त गरिएको हुन्छ। कुनै पनि नक्साको तलपट्टि शब्दद्वारा स्केल बताइएको हुन्छ। जस्तै 1 सेन्टिमिटर बराबर 1 किलोमिटर अथवा 10 किलोमिटर, त्यस्तै 1 इन्च बराबर 100 किलोमिटर अथवा 200 किलोमिटर, 500 किलोमिटर, यसरी भनेर लेखिएको छ भने यस्तो खालको स्केललाई हामी कथनात्मक स्केल, स्टेटमेन्ट स्केल भन्ने गरिन्छ। यस्तो स्केललाई है, यस्तो नापोलाई थाहा पाउनु भयो नि त। यदि कुनै नक्साको मुनिपट्टि तलपट्टि यसरी 1 सेन्टिमिटर बराबर यति किलोमिटर अथवा 1 इन्च बराबर यति किलोमिटर भनेर लेखिएको छ भने यहाँ जति किलोमिटर लेखेको छ मैले उदाहरणमा त्यति नै भन्नु पर्दैन, जति पनि लेखा हुनसक्छ है। हो, त्यस्तो भनिएको नक्सालाई चाहिँ हामी, त्यस्तो किसिमको स्केललाई चाहिँ हामी कथनात्मक स्केल भनेर भन्छौँ अथवा कथनात्मक नापो भन्छौँ। अब अर्को छ प्रतिनिधि भिन्न नापो। प्रतिनिधि भिन्न नापो भनेको कस्तो खालको नापो हो त? तपाईँले यस्तो नापो देख्नु भएको छ? हेर्नुहोस् त, कस्तो खालको नापो हुन्छ त भन्दाखेरि यो प्रतिनिधि भिन्न नापो भनेको नापोलाई जमिन र कागजको दूरीको अनुपातमा प्रस्तुत गरिन्छ। यस्तो नापोको अंशले कागजको दूरी तथा हरले धरातलको दूरीलाई बताउँछ। यो भिन्नमा बनाइन्छ यो यस्तो नापो चाहिँ। यस्तो नापोमा अंशलाई जुन एकाइमा देखाइन्छ हरलाई पनि त्यही एकाइमा प्रस्तुत गर्नुपर्ने हुन्छ। यस्तो प्रतिनिधि भिन्न नापोलाई प्राय गरी यो यस्तो अङ्ग्रेजीमा लेखा हुन्छ आरएफ भनेर, आरएफ लेखा हुन्छ। तपाईँलाई लाग्ला आरएफ भनेको के हो त भन्दा रिप्रेजेन्टेटिभ फ्र्याक्सन स्केल भनेर भनिन्छ। हेर्नुहोस् त, यसरी दिया हुन्छ। जस्तै आरएफ 1:1 लाख भनेको छ नि, एक लेखेर दुईवटा थोप्ला गरेर 1 लाख लेख्यो भने यो 1:1 लाख। यस्तो स्केल तपाईँले देख्नु भएको छ। यस्तो स्केल कुन नक्सामा हुन्छ त भन्दा प्राय हाम्रो घर जग्गाको नक्सामा, घर जग्गाको नक्सामा चाहिँ प्राय प्राय यस्तो किसिमको स्केलहरू हामी देख्छौँ है। यो जसलाई हामी आरएफ स्केल भन्छौँ। यो यसलाई हामीले एकका मुनि 1 लाख पनि लेख्न सक्छौँ। ए प्रतिनिधि भिन्न भने त्यही हो, यो भनेकै भिन्न नै हो। यसलाई भिन्नको रूपमा लिने राख्ने हो भने हामीले एकका मुनि 1 लाख लेख्ने हो। भन्नाले अब यो एक भनेको चाहिँ के त, नापोको अंश भयो, अंश एक भनेको अंश भयो, अंशले कागजको दूरी बताउँछ अनि हरले धरातलको दूरी बताउँछ भनेको कागजमा एक एकाइ बराबर वास्तविक जमिनमा 1 लाख एकाइ हुन्छ भने हो। यो यस्तो खालको स्केल हो। कागजमा एक एकाइ बराबर वास्तविक जमिनमा 1 लाख एकाइ हुन्छ। अथवा नक्सामा हामीले 1 इन्च नाप्यौँ भने त्यो एक ठाउँदेखि अर्को ठाउँ 1 इन्च नाप्यौँ भने वास्तविक जमिनमा चाहिँ त्यो 1 लाख इन्च हुन्छ भनेको हो। यस्तो खालको स्केल हो। यसलाई हामी प्रतिनिधि भिन्न स्केल भन्छौँ। हेर्नुहोस् त, मानौ एक का मुनि 1 लाख अथवा 1 लाख भनेको चाहिँ नक्साको एक एकाइले वास्तविक सतहको, जमिनको सतहको 1 लाख एकाइको प्रतिनिधित्व गर्छ भनेर हामीले बुझ्नुपर्छ। अर्थात् यो सेन्टिमिटरमा छ भने 1 सेन्टिमिटर, नक्सामा 1 सेन्टिमिटर छ भने वास्तविक धरातल 1 लाख सेन्टिमिटर हुन्छ। नक्सामा 1 इन्चमा नाप्यौँ भने वास्तविक जमिनमा 1 लाख इन्च हुन्छ। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले कागजमा जुन एकाइ प्रयोग गरिन्छ जमिनका लागि पनि हामीले त्यही एकाइ प्रयोग गर्नुपर्ने हुन्छ। कागजमा चाहिँ इन्चमा नाप्ने अनि जमिनमा सेन्टिमिटरमा नाप्ने त्यस्तो गर्न हुँदैन है, एउटै एकाइ हुनुपर्छ। हेर्नुहोस् त, यो प्रतिनिधि भिन्न स्केल हो, बुझ्नुभयो नि होइन? अब चित्रात्मक स्केल, यो स्केल तपाईँले प्राय देखेको हुनुपर्छ। यो स्केल चित्रात्मक स्केल, जसलाई हामी ग्राफिक स्केल पनि भन्ने गर्छौँ। चित्रात्मक नापोलाई ग्राफिक स्केल पनि भन्ने गरिन्छ। मैले नमुना देखाएपछि तपाईँले बुझ्नुहुन्छ है। अब अहिले मैले नमुना देखाएको छैन, कागज र धरातल बीचको दूरीको अनुपात एउटा सरल रेखामा खिची सुविधा अनुसार विभाजन गरेर देखाइन्छ भने त्यसलाई चित्रात्मक नापो भनिन्छ। यस नापोमा रेखा नापेर नक्सा वा वास्तविक जमिनको अनुपात निकाली वास्तविक दूरी पत्ता लगाइन्छ। यो चित्रात्मक नापो यो कस्तो हुन्छ त भन्दा हेर्नुहोस् त, यस्तो खालको हुन्छ, यसरी दिएको हुन्छ, अथवा यस्तो पनि हुन्छ। यहाँ हेर्नुहोस् त, नेपालको नक्सामा यहाँ तल दिएको छ नि, यो प्राय गरी यो नक्साहरूमा चाहिँ यही चित्रात्मक नाप अथवा ग्राफिक स्केल राखिएको हो। यहाँ तल दिएको छ यो स्केल, यो यस्तै खालको स्केल हो। यो भयो स्केलको कुरा। अब म तपाईँलाई नक्सामा दूरीको ज्ञान कसरी गर्ने त अथवा दूरीको बारेमा जानकारी कसरी गर्ने त भन्ने बारेमा तपाईँलाई देखाउँछु। मैले एउटा नक्सा बनाएँ, हेर्नुहोस् त, यहाँ एउटा नक्सा बनाइराखेको छु र यो नक्सामा को स्केल दिएको छ मुनिबाट 1 सेन्टिमिटर बराबर 1 किलोमिटर भनेर स्केल दिएको छ। यो कुन खालको स्केल हो? यो अघि हामीले छलफल गरे अनुसार कुन खालको स्केल हो तपाईँहरूले अन्दाज गर्नुभयो, सम्झिनु भएको छ? यो कथनात्मक स्केल हो है, अघि हामीले भनेको अनुसारको कथनात्मक स्केल हो। यो कथनात्मक स्केल यहाँ दिएको छ। अब यो आधारमा तपाईँले यो नक्साको एक ठाउँबाट अर्को ठाउँको दूरी पत्ता लगाउनु पर्ने हुन्छ। जस्तै यसबाट नक्सामा दिएको नापोको आधारमा दुई स्थानको दूरी निकाल्न सकिन्छ। मानौँ क र ख को दूरी 10 सेन्टिमिटर छ भने जमिनको वास्तविक दूरी 1 × 10 10 किलोमिटर हुन्छ। जस्तै मानौँ, हेर्नुहोस् त, यहाँ दुईवटा ठाउँ, यो क र ख दुईवटा ठाउँ दिएको छ नक्सामा, यो क र ख भयो। यो क र ख को कदेखि खसम्म स्केल राखेर नाप्दा यहाँ 10 सेन्टिमिटर भयो भने यहाँदेखि यहाँसम्म नाप्दा कति भयो त 10 सेन्टिमिटर भयो भने अब यो कदेखि खसम्मको वास्तविक जमिनको दूरी कति हुन्छ होला त भन्दा यहाँ स्केल, यो स्केलका आधार लिनुपर्छ। 1 सेमी बराबर 1 किलोमिटर भने हुनाले 10 सेमी बराबर के हुन्छ 10 किलोमिटर हुन्छ। भनेपछि क भन्ने ठाउँदेखि ख भन्ने ठाउँ चाहिँ वास्तविक जमिनमा चाहिँ 10 किलोमिटर टाढा पर्दछ भनेर यसरी पत्ता लगाउन सक्छौँ। यसरी नक्सामा दिएको स्केलको आधारमा नक्साको कुनै एक ठाउँदेखि अर्को ठाउँको दूरी हामीले निर्धारण गर्न सक्छौँ। ल, यो तरिका पनि तपाईँले सिक्नुभयो है। अब तपाईँले सक्नुहुन्छ नि होइन, कुनै पनि नक्साको एक ठाउँदेखि अर्को ठाउँ कति टाढा पर्छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै नक्सामा हेर्नु न, तपाईँ नेपालको नक्सामा काठमाडौँदेखि पोखरा नक्सा स्केलले नाप्नुहोस्, नापिसकेपछि अनि तल त्यो नक्साको मुनिबाट स्केल कति दिएको छ त्यही अनुसार निकाल्नुहोस् त, तपाईँले ट्याक्कै पोखराबाट काठमाडौँ कति टाढा पर्छ भनेर तपाईँले थाहा पाउन सक्नुहुन्छ। तर यो दूरी चाहिँ फेरि तपाईँले बाटोको दूरी हुँदैन है, फेरि यो चाहिँ एरियल हुन्छ, सिधै काठमाडौँदेखि पोखरासम्म सिधै रेखा एउटा डोरी तान्दाखेरि कति लामो कति टाढा लामो हुन्छ अथवा कति त्यसको दूरी हुन्छ त्यो चाहिँ आउने हो। फेरि एरियल डिस्टेन्स भनिन्छ, त्यो मात्रै पत्ता लगाउन सकिन्छ है। ल, अब म तपाईँलाई नक्सा भर्दा प्रयोग गरिने केही भौगोलिक सङ्केतहरूको बारेमा जानकारी गराउँछु है। हेर्नुहोस् है त, नक्सा भर्दा हामीले केही अन्तर्राष्ट्रिय स्तरका भौगोलिक सङ्केतहरू हामीले प्रयोग गर्नुपर्छ। ती भौगोलिक सङ्केतहरू म तपाईँलाई बनाएर यहाँ देखाउँछु। ल, सबैभन्दा पहिला हेरौँ है त, प्रायः हामीले नक्सामा भर्दा प्रयोग गर्नुपर्ने सङ्केतहरू नदी देखाउनु पर्ने हुन्छ। नदी कस्तो देखाउनु पर्छ त भन्दा नदीलाई यस्तो धर्का गरेर यस्तो गऱ्यो भने यो नदीको सङ्केत हुन्छ। यो अन्तर्राष्ट्रिय स्तरको सङ्केत हो। यो संसारभरि नक्सा भर्दा प्रयोग गर्ने सङ्केत यस्तै हुन्छ नदीको। अब ताल, ताललाई कस्तो सङ्केतद्वारा देखाइन्छ त भन्दा ताललाई चाहिँ हामीले यस्तो अलि यस्तो गरेर यस्तो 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 गऱ्यो भने यो तालको सङ्केत हुन्छ। प्राय ताललाई यही सङ्केतद्वारा देखाइन्छ। हेर्नुहोस् है, करिब यस्तै यस्तै बनाउनुपर्छ। जस्तो किन यही बनाउनुपर्छ, गोलो गर्न, गोलो ठ्याक्कै गोलो बनायो भने त्यति राम्रो मानिँदैन होइन। अब जस्तो नदीलाई यस्तो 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 केही गऱ्यो भने यस्तो नि हुँदैन। त्यही कारणले गर्दा भनेको तपाईँले आफ्नो मन लागि सङ्केत दिन मिल्दैन। अन्तर्राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय रूपमा प्रयोग हुने खालको सङ्केतहरू हामीले प्रयोग गर्नुपर्छ। त्यस्तै पर्वत श्रेणीहरूलाई कस्तो गर्नुपर्छ, यस्तो पर्वत जस्तै बनाउने, पर्वत श्रेणीहरू यस्तो श्रृङ्खला, पर्वत श्रृङ्खला यस्तो बनाउने, पर्वत श्रेणी अथवा पर्वत श्रृङ्खला भन्नु यस्तो हुन्छ। त्यस्तै गरी हिमाल अथवा चुचुरो देखाउनु पऱ्यो भने हामीले त्रिभुज जस्तो एउटा बनाउने र यसलाई हामीले रङ भरिदिँदाखेरि राम्रो हुन्छ, यसलाई कालो रङ भरिदिए पनि हुन्छ है। हिमाल देखाउनु पऱ्यो भने, चुचुरो देखाउनु पऱ्यो भने। त्यस्तै गरी घाँसे मैदान देखाउनु पऱ्यो भने घाँस जस्तो यस्तो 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 बनाएर यस्तो घाँसे मैदान जस्तो बनाएर यस्तो सङ्केतद्वारा देखाउन सक्छौँ र यसलाई चाहिँ यस्तो घेरिएको हुन्छ, यसरी यस्तो गरेर घाँसे मैदान हामीले देखाउन सक्छौँ है। त्यस्तै गरी अब जङ्गलहरूलाई देखाउनु पर्यो भने, जङ्गलहरूलाई चाहिँ देखाउनु पर्यो भने जङ्गल विभिन्न किसिमको हुन्छ। जस्तै उष्ण सदाबहार जङ्गल, सधैँ हरियो रहने जङ्गल, अथवा धेरै पानी पर्ने धेरै गर्मी हुने ठाउँमा देखाउनु पर्ने जङ्गल भयो भने यस्तो खालको हुन्छ, यो उष्ण सदाबहार जङ्गल भयो। अब पतझर जङ्गल देखाउने हो भने पात झर्ने किसिमका रुखहरू देखाउने हो भने यस्तो खालको हुन्छ पतझर जङ्गलको सङ्केत। अनि कोन्दारी जङ्गलको सङ्केत हेर्ने हो भने फेरि यस्तो खालको हुन्छ, हेर्नु यस्तो खालको यो सङ्केतहरू दिन सक्छौँ हामी जङ्गलको सङ्केतहरू बनाउँदाखेरि। त्यस्तै गरी अब भन्ज्याङहरूको सङ्केत, भन्ज्याङको सङ्केत चाहिँ हामीले यस्तो सङ्केत पनि प्रयोग गर्न सक्छौँ भन्ज्याङलाई, र यस्तो खालको सङ्केत पनि प्रयोग गर्न सक्छौँ। यस्तो दुईटामा जुन प्रयोग गरे पनि हुन्छ है, भन्ज्याङ यस्तो प्रयोग गर्न सक्छौँ, यो दुइटै प्रयोग हुँदै आएको छ। त्यसै गरी सडक, सडक चाहिँ पक्की सडक हो भने हामीले मोटो मोटो धर्का, मोटो कालो धर्का है, यसरी यसलाई यसरी हामीले कालो गर्न सक्छौँ मोटो, यो पक्की सडक भयो है। अब पक्की सडकलाई यसरी गर्न सक्छौँ। कच्ची सडकलाई चाहिँ हामीले यस्तो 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 लाइन यस्तो गर्न सक्छौँ, कच्ची सडक यसरी यस्तो सङ्केतहरू दिन सक्छौँ है। अब रेलमार्ग, रेलमार्गलाई कसरी देखाउने त भन्दा रेलमार्गलाई दुईटा दुईटा धर्का तान्ने, समानान्तर दुईटा धर्का तान्ने र यसलाई यस्तो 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 गऱ्यो भने यो रेलमार्गको सङ्केत हो है। यो रेलमार्गलाई यसरी देखाइन्छ। अब त्यसै गरी केबुल कारहरू देखाउनु पर्यो। अब केबुल कारलाई हामीले कसरी देखाउन सक्छौँ भन्दाखेरि यस्तो गरेर यसरी यो बक्स जस्तो बनाइदिने, यसरी यस्तो सङ्केतहरू प्रयोग गर्न सक्छौँ। केबुल कार, जुन ठाउँमा केबुल कार छ अथवा जुन ठाउँमा रोपवे छ हामीले त्यस्तो किसिमको सङ्केत प्रयोग गर्न सक्छौँ। त्यसै गरी कुनै ठाउँ अथवा सहरलाई चाहिँ हामीले सानो ठाउँ छ भने सानो थोप्लो, अलिक ठुलो सहर छ भने अलिक ठुलो थोप्लो, अझ ठुलो सहर छ भने अझ ठुलो थोप्लो, अझ धेरै ठुलो सहर छ भने ठुलो थोप्लो, यसरी गर्न सक्छौँ है। यसरी यो थोप्लोको आकारले पनि के गर्छ त भन्दाखेरि त्यो सहर ठुलो ठाउँको ठुलो ठाउँ सानो ठाउँ हुनसक्छ, त्यस्तो अर्थ लाग्न सक्छ। त्यसरी हवाई मैदानलाई चाहिँ हामीले प्लेनको सानो प्लेनकै आकारको एउटा सानो सङ्केत बनाउने प्लेनको है, यसरी प्लेनको हामीले एउटा सङ्केत बनाउन सक्छौँ। यसरी प्लेनको सङ्केत बनाएर गोलो बनाइदियो भने त्यो चाहिँ एयरपोर्ट हो भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै गरी अर्को धार्मिक स्थल, धार्मिक स्थल भन्यो भनेदेखि चाहिँ हामीले के बनाउनु पर्ने हुन्छ भन्दाखेरि अब हिन्दू धर्मसँग सम्बन्धित धार्मिक स्थल भन्यो भने प्यागोडा शैलीको सानो मन्दिर नै सानो बनाइदिने, आकार बनाइदिने। अनि बुद्ध धर्मसँग सम्बन्धित भयो भने त्यो स्तूप बनाइदिने होइन। अनि क्रिस्चियन धर्मसँग सम्बन्धित भयो भने त्यो क्रस बनाइदिने। र त्यस्तै गरी यो मुस्लिम धर्मसँग सम्बन्धित भयो भने चन्द्रमा जस्तो आधा चन्द्रमाको सङ्केत बनाइदिने है। अब राजधानीको त अघि नै भनिसक्यो, यो ठुलो कालो गोलोलाई हामीले बाहिर यसो गरिदियो भने यो राजधानी जस्तोको राजधानी हुन्छ, यस्तो सङ्केत हुनसक्छ। त्यसरी अस्पतालहरूलाई, अस्पताल कुनै ठाउँमा अस्पताल छ भने त्यो अस्पताललाई चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि यच लेख्न सक्छौँ है, यच लेखेर देखाउन सक्छौँ। यस्तो यस लेख्यो भने त्यहाँ अस्पताल छ भन्ने अर्थ लाग्न सक्छ। त्यस्तै गरी सिमाना, कुनै ठाउँको सिमाना, देश र देशलाई छुट्याउने सिमाना, अब जिल्ला सिमाना, अञ्चल सिमाना, गाउँको सिमाना, यी फरक फरकै हुन्छ है। जस्तै एक देश र अर्को देशलाई छुट्याउने सिमाना हो भने अलि मोटो धर्को बनाएर दुईवटा तिनवटा थोप्लो बनाएर यस्तो बनाउन सक्छौँ है। यो चाहिँ अलि मोटो मोटो धर्को गरेर यस्तो हुन्छ। अलि सानो अब अञ्चलको सिमाना हो भने अलि मोटो धर्को दुईवटा थोप्ला यस्तो गरेर गर्न सक्छौँ। अझ जिल्लाको सिमाना हो भने सानो धर्को गरेर एउटा थोप्ला एउटा थोप्ला यस्तो गरेर गर्न सक्छौँ। कुनै गाउँपालिकाको नगरपालिकाको सिमाना हो भने सानो धर्का यसरी गर्न सक्छौँ। यी सिमानाहरू यसरी छुट्याउन सकिन्छ। त्यस्तै राष्ट्रिय निकुञ्जहरू, कुनै ठाउँको राष्ट्रिय निकुञ्ज जस्तो मानौँ अब चितवन राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज नेपालको नक्सामा हामीले देखाउनु पऱ्यो भने के गर्ने भन्दाखेरि जहाँनिर त्यो राष्ट्रिय निकुञ्ज पर्छ त्यो ठाउँलाई यसो घेरा गरिदिने, जहाँनिर छ त्यो ठाउँलाई घेरा गरिदिने र हामीले यसो यहाँ काँडे तार लगाए जस्तो यस्तो तारबार घेरा, यो संरक्षित छ भने हो त्यो है, यो सुरक्षित क्षेत्र हो भन्न खोजा हो, यस्तो गर्न सकिन्छ। अथवा तपाईँसँग कला छ, सिप छ भने जुन राष्ट्रिय निकुञ्ज बनाउनु हो त्यो राष्ट्रिय निकुञ्जमा पाइने मुख्य जनावरको एउटा टाउको बनाइदिनु पनि सक्नुहुन्छ। जस्तो चितवन राष्ट्रिय निकुञ्ज भन्यो भने एक सिँगे गैँडाको टाउको बनाइदिनु भयो भने पनि हुन्छ। अथवा तपाईँले केही गर्नु पर्दैन, त्यो चितवन राष्ट्रिय निकुञ्ज एरिया छुट्याउने र तारबार घेरे जस्तो गरिदिने, त्यस्तो पनि गर्न सक्नुहुन्छ है। त्यस्तै गरी पुलको सङ्केत के हो त भन्दा पुललाई नक्सामा चाहिँ कसरी देखाइन्छ भन्दाखेरि यस्तो दुईवटा धर्का यस्तो गरेर पुल जस्तै पुलकै आकार बनाइदिने है, यस्तो पुललाई यसरी देखाइन्छ है। त्यस्तै गरी अब समुद्रलाई चाहिँ हामी के गरेर देख्न सक्छौँ भन्दाखेरि यो पानी समुद्र भयो अनि यो जमिन भयो, यसरी यो चाहिँ समुद्र यसरी यसरी देखाउन सक्छौँ, यो समुद्र भनेर है। त्यस्तै गरी उद्योग कल कारखानाहरू देखाउनु भयो भने तपाईँले यस्तो चिम्नी जस्तो बनाएर यस्तो यस्तो बनाउन सक्नुहुन्छ, धुवा जस्तो यस्तो बनाउन सक्नुहुन्छ। त्यस्तै गरी अब मरुभूमिलाई देखाउनु पऱ्यो भने यस्तो थोप्ला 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 यस्तो गर्न सक्छौँ है, यसरी मरुभूमिलाई। यो तरिकाले हामीले कुनै पनि ठाउँलाई देखाउनको लागि प्रयोग गर्ने सङ्केतहरू चाहिँ यी हुन्। तपाईँले आफैले यस्ता सङ्केतहरू बनाउन सिक्नुभयो र तपाईँले यी कुराहरूलाई सम्झिराख्नुपर्ने हुन्छ र अभ्यास गर्नुपर्ने हुन्छ। ल अब हामी स्वतन्त्र विधिबाट नेपालको नक्सा कोर्ने विधि तपाईँको किताबमा दिएकै विधि म तपाईँलाई देखाउँदैछु, हेर्नुहोस् है त। अब तपाईँले स्वतन्त्र विधिबाट नेपालको नक्सा बनाउँदाखेरि एउटा के विचार गर्नु पर्यो भन्दाखेरि नेपालको आकार आयताकार छ भनेर सम्झिनु पर्यो। हेर्नुहोस् त, यस्तो चार पाटे आकारको छ नेपाल भन्ने सम्झिनु पर्यो। अर्को चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चार पाटे त चार पाटे, तर सिधा नभए अलिकति ढल्किएको छ, कता त पश्चिमबाट पूर्वतर्फ यसो ढल्किएको छ भन्ने सम्झिनु पर्यो। त्यसपछि ढल्किन त ढल्किएको छ तर पश्चिमपट्टि अलिक फराकिलो छ, पूर्वपट्टि अलिकति साँगुरेर गएको छ, यो कुरालाई हामीले सम्झिनु पर्यो है। अनि त्यसपछि आएर त्यसरी ढल्किएर पनि साँगुरो भए पनि फेरि अलिकति बाङ्गिएको जस्तो छ, करिब अर्धचन्द्राकार जस्तै मध्य उत्तरमा अलिकति बाङ्गिएको, यसै अलिकति बाङ्गिएको छ यहाँनिर आएर। यो कुरो हामीले सम्झिनु पर्यो। यति कुरो सम्झ्यौँ भने नेपालको नक्सा बनाउँदाखेरि स्वतन्त्र विधिबाट नेपालको नक्सा बनाउँदाखेरि तपाईँको के हुन्छ भन्दाखेरि ढल्काइ नक्सा, नेपालको नक्साको ढल्काइ मिलाएर बनाउन सकिन्छ। तर बनाउने त फेरि के भन्दा आफ्नै अभ्यासद्वारा हो, तपाईँको अभ्यासबाट हो। स्वतन्त्र विधिबाट नेपालको नक्सा बनाउँदाखेरि हामीले के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि नेपालको नक्साको बाहिर निस्किएको भाग र भित्र पसेको भागहरू कहाँ कहाँ छन् त, ती मुख्य मुख्य आकारहरूलाई हामीले सम्झिनुपर्छ। जस्तै हेर्नुहोस् त, बाहिर निस्किएको भागहरू चुच्चे भागहरू पश्चिमतिरबाट हेर्ने भने क्रमशः यो लिपुलेख लिम्पियाधुरामा एउटा चुच्चो परेको छ, यहाँभित्र यस्तो भित्र बाहिर निस्किएको छ, भित्र घुसेको छ। मुस्ताङको माथिपट्टि यसरी माथि उठेको छ, गणेश हिमालको माथिपट्टि पनि यस्तो यहाँ यस्तो माथि उठेको ठाउँ छ, लाङटाङ हिमालको माथिपट्टि नि भित्र पसेको छ। अनि त्यस्तै गरी गौरीशङ्कर हिमालको माथिपट्टि नि जमिन नेपालको जमिन भित्रपट्टि पसेको छ तिब्बतपट्टि। त्यस्तै सगरमाथा क्षेत्रमा अनि कञ्चनजङ्घा क्षेत्रमा यसरी भित्र पसेका भागहरू छन् भने यो पूर्वमा पाँचथरमा भित्रपट्टि पसेको भाग छ, यहाँ विराटनगरमा पनि भित्र बसेको भाग छ, यहाँ जनकपुरमा पनि भित्र बसेको भाग छ। त्यस्तै गरेर यो भैरवामा पनि यहाँनिर यो अलिकति भित्र पसेको भाग छ। अनि धनगढीमा यहाँ पनि यस्तो चुच्चो परेको छ। अनि यता पश्चिमपट्टि टनकपुरपट्टि पनि भित्र घुसिया भाग छ। हो, यी भागहरूलाई चाहिँ हामीले सम्झिनु पर्यो र त्यो भागको चाहिँ नेरी चाहिँ कसरी भित्र पसेको छ भनेर त्यसको आकार प्रकार सम्झिनु पर्यो हामीले है। सम्झिँदा कसरी गर्नु पर्यो त भन्दाखेरि अब त्यो नेपालको नक्सा बनाउँदाखेरि चाहिँ ती मुख्य मुख्य कुराहरू अघि हामीले भनेका यो लिम्पियाधुरा, लिपुलेक यो देखाउनु पर्यो, अफिस सैपालको यो माथिभित्र बसेको यो भाग देखाउनु पर्यो, मुस्ताङको माथिको भाग, यो गौरीशङ्कर माथिको भाग, यो चाहिँ सगरमाथा क्षेत्र, यो कञ्चनजङ्घाको क्षेत्रमा, अनि यतापट्टि यो पूर्व मेची झापाको क्षेत्रमा, यो विराटनगरको क्षेत्रमा, जनकपुरको क्षेत्रमा, अनि चितवनको क्षेत्रको यो जुन बाङ्गाटिङ्गा भागहरू छन्, यो भैरवा क्षेत्र अनि यो धनगढीको क्षेत्र, यसरी क्षेत्रको मुख्य मुख्य नक्साङ्कन गर्ने अथवा मुख्य मुख्य धर्काहरू कोर्ने। कोरिसकेपछि अब हामीले के गर्ने त भन्दा बिस्तारै त्यसलाई अलिकति अलिकति नेपालको नक्साको आकार हुने गरी लम्ब्याउँदै जाने र पछि लास्टमा के गर्ने त भन्दाखेरि जोड्ने। जोडेर पछि के हुन्छ, नेपालको नक्सा बन्छ। हेर्नुहोस् त, यही तरिकाबाट नेपालको नक्सा बनाउन सिकाएको भिडियो तपाईँ हेर्न चाहनुहुन्छ भने मैले यहाँ भिडियो लिङ्क राखिदिएको छु। यो भिडियो लिङ्क राखेर तपाईँले युट्युबमा गएर पनि यो यही तरिका अनुसार नेपालको नक्सा कसरी बनाउने रहेछ तपाईँले पटक पटक हेर्न सक्नुहुन्छ। र मुख्य कुरो हेरेर मात्रै हुँदैन, तपाईँले बारम्बार अभ्यास गर्नुपर्छ। अभ्यास गरेपछि मात्रै नेपालको नक्सा बन्छ है त। अब म तपाईँलाई जालीदार विधिद्वारा नेपालको नक्सा बनाउने तरिका म सिकाउँछु है त। अब हामी जालीदार विधिद्वारा नेपालको नक्सा बनाउने तरिका, यसको लागि के गर्नु पर्यो भन्दा सबभन्दा पहिला हामीले एउटा नेपालको नक्सा लिनु पर्यो र त्यो नेपालको नक्सालाई यसरी यहाँ कोर्नु पर्यो। हेर्नुहोस् त, जाली बनाएर कोर्नु पर्यो। नेपालको नक्सा बनाउनु लिने र यो नक्सालाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि 20 सेन्टिमिटर लम्बाइ र 10 सेन्टिमिटर चौडाइको एउटा आयतले ढाकिदिनु पर्यो यसरी नै ठ्याक्क। अनि त्यसको बिचमा 10 सेन्टिमिटरमा चिनो लगाएर बिचमा धर्का तान्नु पर्यो। अब यहाँ 10 सेन्टिमिटर, यहाँ 10 सेन्टिमिटर हुन्छ। अब यो 10 सेन्टिमिटरमा यहाँबाट छेउबाट 4 सेन्टिमिटरमा एउटा धर्का तानिदिनु पर्यो। यो 4 सेन्टिमिटर हुन्छ, यो 6 सेन्टिमिटर हुन्छ। त्यस यतापट्टि पनि यताबाट नापेर 4 सेन्टिमिटरमा धर्का तानिदिएपछि यता 4 सेन्टिमिटर, यता 6 सेन्टिमिटर हुन्छ। हो, यस्तो खालको बन्छ। अनि यतापट्टि 10 सेन्टिमिटर जुन 12 सेन्टिमिटरको चौडाइ छ यसमा चाहिँ 4-4 सेन्टिमिटरकोमा 3 भाग लगाइदिएपछि यसरी जाली बन्छ। र यो वर्ग चाहिँ होइन, किनभने वर्गाकार भन्ने हुनको लागि चाहिँ बराबर हुनुपर्छ। जाली बन्यो, यो एउटा जालीमा नेपाललाई राखियो र यो अनुसार चाहिँ नेपालको नक्सा बनाउनु पर्यो। यसको लागि के गर्नु पर्यो त भन्दाखेरि अब हामीले त्यस्तै खालको यति नै कोठा भएको अर्को एउटा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि कागज लिनु पर्यो। हेर्नुहोस् त, यति नै कोठा भएको अर्को एउटा कागज लिनु पर्यो र यो कागजमा हामीले नेपालको नक्सा कहाँ कहाँ काटिएको छ त हेर्नुहोस् त, यहाँनिर यो नक्सा यहाँनिर यो भाग यहाँनिर काटिएको ठाउँमा चिनो लगाएँ, यहाँनिर काटिएको छ यहाँनिर चिनो लगाएँ, अनि यहाँनिर यो भाग यसो सिधा जाँदा यहाँनिर पर्न आउँछ, त्यसरी मैले अलिकति सङ्केत गरेँ र यहाँनिर काटिएको छ यहाँनिर लगाएँ, अनि त्यसपछि आएर यहाँनिर यसको सिधा यहाँ गऱ्यो भने यहाँनिर पर्छ, यहाँनिर लगाएँ र त्यसपछि आएर यो काटिएको ठाउँ यहाँनिर चिनो लगाएँ र त्यसपछि यो काटिएको भाग भनेको यहाँनिर र यो काटिएको भाग यहाँनिर, अनि यतापट्टि काटिएको यो, अनि यहाँनिर पर्छ, यतापट्टि काटेको, यसरी चिनो लगाइसकेपछि अनि यो अलिकति चुच्चो परेको भागमा यहाँनिर मैले सङ्केत गरेँ। यति गरिसकेपछि करिब करिब नेपालको नक्सा जस्तै जस्तै आकार देखिन्छ। अब त्यसलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि फेरि अब यो गरिसकेपछि यसैलाई अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि अब यहाँ मैले अलिकति समयको बचतको लागि यहाँ यो पहिला गरेर लिएर आएको छु। हेर्नुहोस् त, यहाँ अब यो यस्तै अलिकति यो काटिएको ठाउँमा यो आकारको यो सङ्केत मैले यहाँ गरेँ। हेर्नुहोस् त, यस्तो यति गरेको छु। तपाईँले पनि यसरी गर्ने हो, पहिला अभ्यास गर्नको लागि सम्झिरहनु पर्यो। अघि मैले तपाईँलाई देखाएको थिएँ सुरुमा नेपालको नक्सा कता घुसेको छ, कता के भएको छ। हो यस्तो त यी यो बाङ्गो टिङ्गो भागलाई कण्ठ गर्नुभयो र तपाईँले ठ्याक्क ठाउँमा राख्न सक्नुभयो भने नेपालको नक्सा बन्छ। यसरी यो टुक्रा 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 गरिसकेपछि अब हामीले के गर्न सक्छौँ भन्दाखेरि पछि यसलाई हामीले जोडिदियौँ भने के हुन्छ त भन्दाखेरि यो नेपालको नक्सा बन्न सक्छ। हेर्नुहोस् है, यसो गरेर जोडियो भने अब यसरी यो भागहरूलाई जोडिदिँदै गयो भने नेपालको नक्सा बन्छ। ल हेर्नुहोस् त, नेपालको नक्सा बन्यो नि। हो, यो तरिकाले हामीले के गर्न सक्छौँ भन्दाखेरि नेपालको नक्सा बनाउन सक्छौँ। र यसको लागि चाहिँ बारम्बारको अभ्यास चाहिन्छ। तपाईँले एकचोटि गरेर हुँदैन, बारम्बारको तपाईँले अभ्यास गर्नुभयो भने हामीले नेपालको नक्सा जस्ताको तस्तै बनाउन सक्छौँ। र हामीले परीक्षामा बनाउँदाखेरि जस्ताको तस्तै बन्नु पर्दैन, तपाईँ नेपालको आकार प्रकार आए हुन्छ है, र यो ढल्काइ मिले हुन्छ। यसरी यो तरिकाले हामीले नेपालको नक्सा बनाउने हो है त। ल, यो तरिकाले हामीले नेपालको नक्सा बनाउन सक्छौँ, जुन कुरा मैले तपाईँलाई देखाइसकेको छु। यो यसरी नेपालको नक्सा बन्छ। नेपालको नक्सा बनिसकेपछि तपाईँले त्यहाँ विभिन्न किसिमका तथ्यहरू तपाईँले भर्न सक्नुहुन्छ है। अब विभिन्न किसिमका तथ्यहरू भर्नको लागि चाहिँ अब हामीले नेपालको नक्सा भर्दाखेरि चाहिँ कुन ठाउँ कहाँ पर्छ भनेर राम्रोसँग तपाईँले याद गरिराख्नु पर्यो। मैले अलिअलि यहाँ भरेको केही भरेको कुरा यहाँ लिएर आएको छु, तपाईँलाई देखाउँछु है त। जस्तै यहाँ नेपालको नक्सामा यहाँ मैले एउटा तपाईँलाई उदाहरणको लागि मात्रै ल्याएको है, दुई तिनवटा कुरा, तिनवटा कुरा भरिएको छ यहाँ, अरू सबै यसरी नै भर्ने हो भनेर। नेपालको नक्सा बनाएर नेपालको नक्सा भर्दाखेरि जस्तो मानौँ फेवाताल बनाउनुहोस् भनेको छ भने प्रश्नमा फेवाताल दिएको छ भने हामीले यहाँ फेवाताल लेखेर बनाएर यहाँ फेवाताल यहीँ लेखिदिने होइन, यहीँ लेखिदिने होइन। धेरै जस्तोले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि यहीँ नै फेवाताल लेखिदिनुहुन्छ। यहाँ कोशी नदी भन्यो भने कोशी नदी यहीँ लेखिदिनुहुन्छ। त्यहाँ नक्साभित्र सङ्केत मात्रै प्रयोग गर्ने हो, अनि सङ्केतको अर्थ यहाँ बाहिर लेखिदियो भने हुन्छ। किन नक्सा भर्दा त नक्सामा त धेरै कुरा लेख्दा नक्सा फोहोर देखिन्छ नि होइन। त्यसैले सङ्केत यहाँ गरेर यहीँ लेखिदिँदाखेरि राम्रो हुन्छ। यतापट्टि यसरी लेखिदियो भने जस्तो मैले यहाँ फेवाताल सङ्केत गरेको छु, काठमाडौँ यहाँ सङ्केत गरेको छु, अनि नदीको सङ्केत गरेको छु। भनेपछि यो सङ्केत के रहेछ त कोशी नदी भन्ने बुझियो, यो सङ्केत के रहेछ त काठमाडौँ रहेछ भन्ने बुझियो, यो सङ्केत के रहेछ भन्दा फेवाताल रहेछ भन्ने बुझियो, अनि उत्तर दिशा देखाइएको छ। यसरी स्वतन्त्र विधिबाट नक्सा बनाएर नक्सा भर्दाखेरि यही तरिकाले हामीले के गर्नुपर्छ त नक्सा भर्नुपर्छ। त्यस्तै गरी हामीले अब विभिन्न प्रदेशहरूको प्राकृतिक प्रदेशहरूको देखाऊ भनेको छ भने हेर्नुहोस् त, यसरी देखाउन सक्छौँ हामीले प्राकृतिक प्रदेशहरू। जस्तै यो हिमाली प्रदेश सेतो रङमा देखाएको हिमाली प्रदेश, यो हरियो रङमा देखाएको पहाडी प्रदेश, यो खैरो रङमा देखाएको तराई प्रदेश, यसरी देखाउन सकियो है। त्यस्तै गरी नेपालका प्राकृतिक वनस्पतिहरूलाई देखाउने हो भने हामीले यसरी देखाउन सक्छौँ। ए हेर्नुहोस् त, अब नेपालको वनस्पति दक्षिणतिर उष्ण सदाबहार जङ्गल, बिचमा पतझर जङ्गल, अझ माथितिर उत्तरमा कोन्दारी जङ्गल, अझ माथि माथितिर यो घाँसे मैदान लेकाली वनस्पति, अनि अझ माथितिर चाहिँ टुन्ड्रा वनस्पति पाइने यो देखाइएको छ। यसरी पनि हामीले देखाउन सक्छौँ। त्यस्तै गरी नेपालका नदीहरूलाई देखाउनु पऱ्यो भने यसरी हामीले देखाउन सक्छौँ। हेर्नुहोस् त, नेपालका नदीहरू, ए यो सप्तकोशी नदी, सप्त गण्डकी नदी, सप्त कर्णाली नदी, यसरी यो तरिकाले हामीले नेपालको नक्सा भरेर अभ्यास गर्न सक्छौँ। यसको लागि तपाईँले आफ्नो साथीहरूसँग मिलेर साथीहरूसँग बसेर के गर्न सक्नुहुन्छ भन्दाखेरि नेपालको नक्सा हेर्ने र पत्ता लगाउने क्या। ल सप्तकोशी नदी पत्ता लगाऊ त भनेर साथीलाई सोध्ने भन्ने, अनि उसले पत्ता लगाउँछ, ल अनि उसलाई आफूलाई प्रश्न सोध्न लगाउने, त्यसरी अभ्यास गर्न सक्छौँ है। अब तपाईँलाई वर्ग विधिबाट अफ्रिकाको नक्सा बनाउने प्रयास गरौँ है त। अब अफ्रिका महादेशमा म एउटा महादेशको नक्सा बनाएर तपाईँलाई देखाउँछु। महादेशको नक्सा, अफ्रिकाको नक्सा। अफ्रिकाको नक्सा बनाउनको लागि सबैभन्दा पहिला तपाईँले एउटा अफ्रिकाको नक्सा लिनु पर्यो है। र त्यो अफ्रिकाको नक्सालाई के गर्नु पर्यो त भन्दाखेरि एउटा वर्गभित्र राख्नु पर्यो। यहाँ मैले 1 2 3 4वटा कोठा तेर्सोमा, ठाडोमा 1 2 3 4 5वटा कोठा गरेर यस्तो वर्गभित्र अफ्रिकाको नक्सालाई मैले राखेको छु। हेर्नुहोस् त, यस्तो गर्नु पर्यो। यस्तो बनाइसकेपछि अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो अर्को एउटा खाली नक्सा लिनु पर्यो। खाली नक्सा के अरे खाली कागज लिनु पर्यो। त खाली कागजमा चाहिँ यो कोठा मात्रै बनाएको कागज बनाउनु पर्यो। योभन्दा ठुलो कोठा नि तपाईँले बनाउन सक्नुहुन्छ, योभन्दा सानो कोठा नि बनाउन सक्नुहुन्छ, अथवा यत्रै कोठा पनि तपाईँले बनाउन सक्नुहुन्छ। यसरी यो कोठाहरू बनाउने। यो कोठाहरू बनाइसकेपछि अब यो कहाँ कहाँ काटिएको छ त हेर्नुहोस् त, यो कहाँ काटेको छ, क को यहाँ आधाभन्दा माथि काटिएको छ, यहाँनिर काटिएको छ। यो ख को यहाँ आधामा काटिएको छ, यहाँ काटिएको ठाउँमा चिन्ह लाउने। ग को यो तल आधाभन्दा तलमा काटिएको छ यहाँ, अनि यो ठाउँ यो कुनामा यहाँनिर काटिएको छ, अनि यो घको लाइनमा यहाँनिर काटिएको छ, अनि यो ठाउँमा यहाँ बिचतिर काटिएको छ, अनि यहाँ मडागास्कर टापुको ठाउँ भयो है, अनि यो भयो। त्यसरी यहाँनिर काटिएको छ, यहाँ ठाउँ ठाउँ काटिएको ठाउँमा मैले चिन्ह लगाएको छु। र चिन्ह लगाइसकेपछि के गर्नु पर्यो भन्दाखेरि यो काटिएको ठाउँमा अलिकति कुनो कुनो परेको ठाउँ अथवा कस्तो आकारमा काटिएको छ त्यसको रेखाहरू कोर्नु पर्यो। त्यो रेखा कसरी कोर्ने त भन्दा यसरी यहाँ मैले बनाएर लिएर आएको छु। हेर्नुहोस् त, यहाँ अलि अब यो रेखा कसरी बाङ्गिएको गएको छ यही कुरा कोरिया छ। हेर्नुहोस् त, यहाँनिर यो यस्तो यस्तो गएको छ, यो कोरिएको छ, अनि यहाँबाट यस्तो गएको यस्तो यो यति रेखा कोरिएको छ, अनि यहाँबाट यतिलाई यसरी कोरिएको छ।
यही तरिकाले जहाँ जहाँ त्यो चिन्ह लगाएको छ त्यो त्यो ठाउँमा कसरी रेखा गएको छ नि त त्यो सम्झी सम्झी कोरिएको छ। कोरिसकेपछि अब तपाईँ यति गरिसकेपछि के गर्न सक्नुहुन्छ त भन्दाखेरि यो यसलाई जोडेर तपाईँले अब फेरि बिस्तारै अब यति गरिसकेपछि अफ्रिकाको नक्सा बनिसकेको हुन्छ। तपाईँले यसलाई के गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई जोडेर अब अफ्रिकाको नक्सा बनाउन सक्नुहुन्छ है। ल हेर्नुहोस् त, अब यसो गऱ्यौँ भने यो अफ्रिकाको नक्सा बन्यो, मडागास्कर टापुलाई पनि यसो जोडिदिउँ। ल यसरी अफ्रिकाको नक्सा बन्यो हो। यो तरिकाले तपाईँले बारम्बार अभ्यास गर्नुभयो भने कुनै पनि यो वर्गाकार विधिबाट तपाईँले कुनै पनि ठाउँको नक्सा बनाउन सक्नुहुन्छ। अझ तपाईँले फोटो पनि बनाउन सक्नुहुन्छ यो तरिकाले। यही तरिकाले अभ्यास गरेर हेर्नुहोस्, कुनै फोटो तस्बिरहरू पनि यसरी बनाउन सकिन्छ है। यो एउटा राम्रो तरिका हो, मैले तपाईँलाई यो तरिका सिकाएँ र यो तरिकाबाट अफ्रिकाको नक्सा बनाएर तपाईँले अफ्रिकाको अनि उत्तर अमेरिकाको, दक्षिण अमेरिकाको नक्सा यसरी बनाएर प्रयास गर्नुहोला। जुन अफ्रिकाको मैले तपाईँलाई तरिका सिकाएँ त्यही तरिका अनुसार तपाईँले अभ्यास गर्नुहोला र ती नक्साहरूमा कुन कुन ठाउँ कहाँ कहाँ पर्छ त भनेर भर्ने प्रयास पनि गर्नुहोला है त। ल अब तपाईँले यो तरिका अपनाएर नक्सा बनाउने प्रयास गर्नुहोला र नक्सा भर्ने कुराहरूको पनि मैले अघि नेपालको नक्सा कसरी भर्ने भनेर तपाईँलाई सिकाएँ, त्यही तरिकाले महादेशहरूको नक्सा भर्दा पनि त्यही तरिकाले भर्नुहोला। म अफ्रिका महादेशको केही तथ्यहरू तपाईँलाई देखाउँछु। यही तरिकाले तपाईँले पनि अरू महादेशको पनि नक्साहरूको अध्ययन गर्ने गर्नुहोला है। अब नक्साको चाहिँ बारेमा जानकारी राख्नको लागि नक्सासँग तपाईँको एकदमै मित्रता हुनुपर्छ है। तपाईँले नक्सालाई एकदम प्रेम गर्नुपर्छ, नक्सालाई साथी बनाउनुपर्छ कि नक्सा खेलिरहनुपर्छ, नक्सा बनाइरहनुपर्छ, नक्सा हेरिरहनुपर्छ, अनि तपाईँलाई नक्सा सम्बन्धी धेरै कुराको जानकारी हुन्छ। जस्तै हेर्नुहोस् त, यो अफ्रिका महादेशको नक्सा हो। अब यो अफ्रिका महादेशको नक्सामा उत्तर, दक्षिण, पूर्व, पश्चिम के के छ त्यो कुरा हामीले राम्रोसँग हेर्ने बानी गर्नु पर्यो। यो निलो भागदेखिको पानी हो भन्ने बुझ्नु पर्यो। अफ्रिकाको पूर्वपट्टि चाहिँ यो हिन्द महासागर पर्छ, अनि यहाँनिर यो लाल सागर पर्छ, उत्तरपट्टि भूमध्य सागर पर्छ, पश्चिमपट्टि आन्ध्र महासागर पर्छ भन्ने कुराहरू थाहा पाउनु पर्यो है। त्यसै गरी अफ्रिकामा संसारकै सबैभन्दा ठुलो मरुभूमि छ, सहारा मरुभूमि। यो भाग हेर्नुहोस् त, यो भाग चाहिँ मरुभूमि हो, यो बुझ्नु पर्यो। अनि अफ्रिकामा अर्को मरुभूमि कलाहारी मरुभूमि छ, यहाँनिर छ। अर्को मरुभूमि नामिब मरुभूमि यहाँनिर छ भन्ने बुझ्नु पर्यो। त्यसरी अफ्रिकाको बिच भागबाट भूमध्य रेखाले काटेको छ, त्यसै हुनाले यो कङ्गो बेसी हो। कङ्गो बेसीमा सधैँ पानी पर्छ, सधैँ घना उष्ण सदाबहार जङ्गल पनि यहाँ छ भन्ने कुरा बुझ्नु पर्यो है। यहाँ बिचमा यहाँनिर चाहिँ भिक्टोरिया ताल छ र भिक्टोरिया तालबाट निस्केको नदी चाहिँ बग्दै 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 उत्तरमा गएर भूमध्य सागरमा गएर खस्छ, जुन संसारकै सबभन्दा लामो नदी नाइल नदी हो भन्ने कुराहरू बुझ्नु पर्यो। अनि अफ्रिकाको दक्षिण पूर्वमा एउटा टापु छ, यो अफ्रिकाकै भाग हो, जसलाई मडागास्कर टापु भनिन्छ भन्ने कुराहरू बुझ्नु पर्यो। यसरी अब नक्सा चाहे महादेशको नक्सा होस् चाहे नेपालको नक्सा होस्, तपाईँले नक्सा हेर्ने, अध्ययन गर्ने, कुन ठाउँ कहाँ पर्छ, कुन चिज कहाँ पर्छ, कहाँ ताल पर्छ, कहाँ नदी पर्छ, के को कुनको नाम के हो, यी सबै कुराहरू हेर्नुभयो भने तपाईँलाई नक्सा सम्बन्धी राम्रोसँग जानकारी हुन्छ र संसारलाई छर्लङ्ग बुझ्नलाई मद्दत गर्दछ। ल त विद्यार्थीहरू, मैले आज तपाईँलाई आजको कक्षामा नापो भनेको के हो, नापो कति प्रकारको हुन्छ, अनि नक्सा भर्दाखेरि कस्ता कस्ता सङ्केतहरू कसरी भर्नु पर्दो रहेछ, अनि नक्सा निर्माण नेपालको नक्सा स्वतन्त्र विधिबाट कसरी बनाउने रहेछ, वर्ग विधिबाट महादेशहरूको नक्सा कसरी बनाउने रहेछ भन्ने कुराहरू सिकाएँ। तपाईँले पनि मैले आज सिकाएका कुराहरूको अभ्यास गरेर सङ्केतहरू बनाएर अनि त्यस्तै नक्सा यो स्वतन्त्र विधिबाट र वर्ग विधिबाट नक्सा बनाएर आफ्नो कक्षामा साथीहरूलाई देखाउनुहोस्, आफ्नो शिक्षकलाई देखाउनुहोस्। अवश्य पनि तपाईँले आज मेरो कक्षाबाट नक्सा बनाउने विधिहरू, नक्सामा प्रयोग गर्ने सङ्केतहरूको बारेमा जान्नुभयो भन्ने मलाई आशा लागेको छ। अब म आजको कक्षाको अन्ततिर आइरहेको छु र अब फेरि अर्को कक्षामा अर्को विषयवस्तु लिएर भेटौँला। त्यतिन्जेलसम्मलाई हस्त नमस्कार।